रातो रगतले इतिहास लेख्थे यहाँ वीरहरू पहिले, रातो रगतले इतिहास लेख्थे यहाँ वीरहरू पहिले। अचेल वीरहरू रातै बाकसमा घर फर्कनुपर्छ। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ। फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ। अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ। फेरि मान्छेले के का लागि सिङ्गो घर बनाउँछ। अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ। के लखेट्न दौडन्छन् यी छालहरू, के लखेट्न दौडन्छन् यी छालहरू, र बगरले कसको प्रतीक्षामा जीवन बिताउँछ। अटाउन त सिङ्गो जिन्दगी एउटै कोठामा पनि अटाउँछ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। कृपया हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै सँगै भएको बेल घन्टीलाई टिङ्ग दबाएर विभिन्न भिडियोहरू पनि हेर्नुहोला। Thank you.
यहाँ उभिएर गजल भन्ने मौका पाइसकेपछि चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ अलिकति लोभ लाग्छ बेसी, यो गजलकारहरूलाई चाहिँ माइक पाइसकेपछि र सुन्ने श्रोता पाइसकेपछि। र उहाँसँग अनुमति लिएको छु दुईवटा गजल सुनाउँछु भनेर। यो पहिलोपटक भएर फेरि यहाँ कस्तो भने मैले यो मासलाई नै बुझ्न सकिराखेको छैन कस्तो खाले गजल मन पराउने मास हो भनेर। अनि एउटा प्रिपरेसन नभएको कारणले गर्दाखेरि कस्तो हुन्छ भने कि त एकदमै फ्रेस गजल सुनिन्छ कि चाहिँ अलिक पुरानो गजल सुनाइन्छ। मैले चाहिँ यहाँ एकदमै फ्रेस जुन मोबाइलमा टिपिराखेको छु, डायरीमा पनि टिप्नु भएको छैन, त्यो सुनाउँछु भनेर भनेको छु। अनुमति चाहन्छु। अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ। अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ। फेरि मान्छेले के का लागि सिङ्गो घर बनाउँछ। अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ। के लखेट्न दौडन्छन् यी छालहरू, के लखेट्न दौडन्छन् यी छालहरू, र बगरले कसको प्रतीक्षामा जीवन बिताउँछ। अटाउन त सिङ्गो जिन्दगी एउटै कोठामा पनि अटाउँछ। मलाई हरेक रात जागा राखेर, मलाई हरेक रात जागा राखेर मेरो छातीमा एउटा सपना निदाउँछ। अटाउन त सिङ्गो जिन्दगी एउटै कोठामा पनि अटाउँछ। फेरि के का लागि मान्छेले सिङ्गो घर बनाउँछ। वर्षौँ हराएको छोरो फर्केको दिन आमाको आँसु थामिएन। वर्षौँ हराएको छोरो फर्केको दिन आमाको आँसु थामिएन। वर्षौँ हराएको छोरो फर्केको दिन आमाको आँसु थामिएन। आँखाले पनि कहिले त यसरी उत्सव मनाउँछ। अटाउन त सिङ्गो जिन्दगी एउटै कोठामा पनि अटाउँछ। आफ्नै बाउआमालाई वृद्ध आश्रम पठाएर, अन्तिम शेर यो गजलको, आफ्नै बाउआमालाई वृद्ध आश्रम पठाएर कति भ्रममा बाँच्छ मान्छे छोरो हेरेर रमाउँछ। अटाउन त सिङ्गो जिन्दगी एउटै कोठामा पनि अटाउँछ। फेरि मान्छेले के का लागि सिङ्गो घर बनाउँछ। अर्को एउटा गजल। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ। फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ। फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। मेरो गजल लेख्ने शैली अलिक फरक छ, तर यो चाहिँ मैले लेख्ने गरेको शैलीभन्दा अलिक फरक किसिमको लेखेको छु। पाँचवटा शेरले पाँचवटा फरक कथा भनेका छन्। पहिलो शेर सुनिहाल्नुभयो, नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ, फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। बजै भनिरहनुहुन्थ्यो मेरो आङमा घाम लाग्नुलाई त नानी, बुढाबुढीको उखान छ नि आङमा घाम लाग्ने। बजै भनिरहनुहुन्थ्यो मेरो आङमा घाम लाग्नलाई त नानी, तेरो बाजेले मभन्दा केही अघि मर्नुपर्छ। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ, फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। रातो रगतले इतिहास लेख्थे यहाँ वीरहरू पहिले। मैले भने पाँचवटा शेरले पाँचवटा कथा भनेका छन्। रातो रगतले इतिहास लेख्थे यहाँ वीरहरू पहिले, रातो रगतले इतिहास लेख्थे यहाँ वीरहरू पहिले। अचेल वीरहरू रातै बाकसमा घर फर्कनुपर्छ। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ। फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। पातलो चादरले लाज ढाकेर उन्याय खोज्दै आएकी थिए सर। पातलो च्यादरले लाज ढाकेर ऊ न्याय खोज्दै आएकी थिए, भेटिएको पातलो च्यादरले लाज ढाकेर ऊ न्याय खोज्दै आएकी थिए। मेरो सरकारले भन्यो पहिले लाइन लाग्नुपर्छ अनि फारम भर्नुपर्छ। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ, फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। यो चाहिँ अन्तिममा प्रेम गर्नेहरूको लागि। एक भएर हिँड यहाँ दुई अटाइँदैन, एक भएर हिँड यहाँ दुई अटाइँदैन, एक भएर हिँड यहाँ दुई अटाइँदैन। यो प्रेमको सफर हो, साँगुरो गल्ली भएर गुज्रनुपर्छ। नियतिमा जे लेखिएको छ सबले बेहोर्नुपर्छ, फुलले पनि त कि चुँडिनुपर्छ कि झर्नुपर्छ। Thank you.
धेरै धेरै धन्यवाद मिथिलाजीलाई, मिथिला प्याकुरेलजीलाई, साह्रै मिठो एकदम सुन्दर गजलको लागि। र उहाँको गजल सुन्न पाउँदा हामी सबै प्रफुल्लित छौँ।